दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, केपी शर्मा ओलीको गृह जिल्ला झापामा यो के भयो, ओलीलाई लाग्यो ठुलो झड्का। दर्शकवृन्द, अध्यक्ष ओलीको गृह प्रदेशमा पोखरेल पक्षको जबरजस्त प्रभाव। दर्शकवृन्द, जेनजीको मर्म बिर्स्यो भने फेरि विद्रोह हुन्छ। जेनजी अगुवा सुदन गुरुङको सनसनीपूर्ण खुलासा। दर्शकवृन्द, नेपालमा सुन तस्करी प्रकरण, सङ्गठित अपराध, राजनीतिक प्रशासनिकको संरक्षण, चर्चित भुटानी शरणार्थी प्रकरण, सक्कलीको नाम नक्कली शरणार्थी। दर्शकवृन्द, आपराधिक पृष्ठभूमिका व्यक्तिद्वारा ओलीकै सामान्य कर्ण थापामाथि दुर्व्यवहार, जेनजी आन्दोलनमा तोडफोड आगजनी गर्ने मोदीका स्वकीय सचिव पक्राउ र पेट्रोलको मूल्य यथावत, डिजेल र मट्टीतेलको घट्यो बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, अध्यक्ष ओलीको गृह प्रदेशमा पोखरेल पक्षको जबरजस्त प्रभावबाट। दर्शकवृन्द, नेकपा एमाले 11औं अधिवेशनका लागि प्रतिनिधि छनौट काम कोशी प्रदेशमा लगभग सकिएको छ। हालसम्म उदयपुर केही निर्वाचन क्षेत्रको बाहेक सबैजसो निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ। यद्यपि एमालेको प्रतिनिधि छनौटमा स्पष्ट दुई धार देखिएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष र वरिष्ठ नेता ईश्वर पोखरेल पक्षको दुई धार देखा पर्दा संस्थापनले कतिपय ठाउँमा पेलेरै जान खोजेको छ। भोजपुरमा सहमतिको नाममा सुरुमा प्रतिनिधि नै दिइएन, पछि पोखरेल पक्ष दुईजनाले समेटेर 8 जना प्रतिनिधि फाइनल गरियो। सबै पार्टी कम्युनिस्ट सत्ता पालेको वडा उनीहरू कब्जा छ नि त। यत्रो बावजुद पनि निर्वाचन गराएनन् भोजपुरा पोखरेल पक्ष एक एमाले नेताको भनाइरहेको छ। ओली पक्षहरूसँग साधन स्रोत शक्ति सबै थियो। संवैधानिक सत्ता एक खालको हिजो अख्तियारदेखि लिएर विभिन्न संवैधानिक निकायहरू त अझै पनि केपी ओलीकै हातमा छ नि त। त्यो सत्ताको चरम दुरुपयोग हुँदैछ। गरे पनि यो बीचमा फेरि दर्शकवृन्द आउने इलेक्सनमा टिकटदेखि लिएर सारा चिज चलेको छ। ती नेताले सबै भने सबैले टिकट उदार हो आश्वासनसम्म टिकट बाँड्दाखेरि पनि धेरैले पालिका अध्यक्ष टिकट बाँडे, मेयर टिकट बाँडे, वडा अध्यक्ष टिकट बाँडे, संसद टिकट पनि बाँडे। केन्द्रीय कार्यालयमा पार्टीको स्थायी कमिटी सदस्य कर्ण थापामाथि कुटपिट भएको घटना सम्झँदै ती नेताले भने यत्रो प्रभावशाली मान्छे हिजो ओलीसँग जोडिएको त्यत्रो पुरानो मान्छे आज फरक विचार राख्यो भन्दैमा उसलाई मिसहेव दुर्व्यवहार गरे भने सामान्य कार्यकर्ताले के के गरेनन् होला भन्दै प्रश्न उठेको छ। दर्शकवृन्द, त्यसका बावजुद पनि कोशी प्रदेशमा आफ्नो समूहले उल्लेखनीय प्रतिनिधिहरू जिताएको उनको दाबी छ। लगभग बराबर जस्तो हुन्छ उनले दाबी गरे, तर प्राप्त तथ्य बराबर मत नभएपछि कोशी प्रदेशबाट पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पक्षको जबरजस्त प्रभाव भने परेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली गृह प्रदेश भए पनि कोशीमा पोखरेल पक्षबाट सोलुखुम्बु जिल्लामा बाहेक सबै जिल्लाबाट उल्लेखनीय प्रतिनिधिहरू चयन भएका छन्। यद्यपि आइतबार अबेरसम्म पनि सबै परिणाम आइ नसकेको कारण कति सङ्ख्या भन्ने खुल्न नसकेको बताइएको छ। दर्शकवृन्द, ओलीको गृह प्रदेशमै पोखरेलको वर्चस्व रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपालमा सुन तस्करी केवल आर्थिक अपराध मात्र नभई राजनैतिक, प्रशासनिक र कानुन संरचनासँग गहिरो रूपमा जोडिएको गम्भीर समस्या हो। दशकौँ यता निरन्तर दोहोरिँदै आएको यो अपराधले केवल स्थानीय बजारमा मात्रै होइन, राष्ट्रिय सुरक्षा र शासन प्रणालीमा पनि चुनौती खडा गरेको छ। 33.5 किलो र 61 किलो सुन प्रकरणले देखाएको तथ्याङ्क, अनुसन्धान प्रक्रिया, अदालत फैसला, राज्य संरचना सहभागिता यसका स्पष्ट प्रमाण हुन्। दर्शकवृन्द, 2073 सालमा उच्च अदालत पाटन 33.5 किलो सुन तस्करी घटनाले सङ्गठित अपराध रूपमा मान्यता दिँदै ऐतिहासिक फैसला सुनाएको थियो। यो फैसला चुडामणि उप्रेती गैरी गिरोहसँग सम्बन्धित सुन तस्करी प्रकरणमा आएको उच्च अदालत पाटन इजलासमा न्यायाधीश सुभाष पौडेल र रमेश ढकालले गत चैत 28 गते गरेको फैसलाले नेपालमा सुन तस्करी कानुनी दृष्टिकोणमा महत्त्वपूर्ण मोड ल्याएको छ। यसअघि 2017 चैतमा जिल्ला अदालत काठमाडौँ 33 अभियुक्तमध्ये 11 जनाले मात्र दोषी ठहर गर्दै सङ्गठित अपराध कसुर स्थापित गरेको थियो। सरकार पक्ष र कसुरदार दुवैले पुनरावेदन गरेपछि उच्च अदालत पाटनले सङ्गठित अपराध समेत कसुरदार ठहर गर्दै सजायको अवधि बढाएको थियो। यो गृहले भन्सार कर्मचारी, प्रहरीका उच्च पदस्थ व्यक्ति र विदेशी लगानीकर्तासम्मको सहकार्यमा दुबईबाट अवैध सुन नेपाल भित्राउने गरेको थियो। गृह मन्त्रालय 2050 सालको समितिले प्रतिवेदन अनुसार 38 क्विन्टल सुन नेपालमा ल्याएको तथ्याङ्क फेला पारेको थियो, तर राजनीतिक उच्च स्तरीय व्यक्तिको नाममा सार्वजनिक हुने डरले प्रतिवेदन गोप्य राखिएको आरोप रहेको छ।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द यता चर्चित नक्कली भुटानी शरणार्थी प्रकरण नेपालको इतिहासमा शरणार्थी किनबेच गर्ने सबैभन्दा ठुलो भ्रष्टाचार मुद्दा हो। सरकारको नेतृत्व गरेको गृहमन्त्री र गृह सचिव संलग्न यो घटनाको छानबिन जारी छ। नक्कली भुटानी शरणार्थी प्रकरण हालसम्म 20 जना हाई प्रोफाइल छन्। जेनजी आन्दोलन नक्कु लगायत जेलबाट फरार रहेका सबै पक्राउ परेका छन्। जिल्ला अदालतले मुद्दाको अन्तिम किनारा नलाग्दासम्म 16 जना अभियुक्तलाई थुनामै राखेर 2000 असार 1 गते सुनाएपछि उक्त निर्णय चित्त बुझेन केही प्रतिवादी उच्च अदालत पाटन गएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरेको सो घटना नेपालको इतिहासमा शरणार्थी सम्बन्धी पहिलो हो। 20 जना प्रतिवादी र 2वटा नेपाल सरकारले हालेको गरी 12वटा निवेदनमाथि अदालत सुनवाई फैसला आएको थियो। सो घटनामा केहीलाई धरोटीमा रिहा गरिएको थियो। फरक प्रकृतिको यो मुद्दा टुङ्गो लाग्न अझै केही वर्ष लाग्न सक्छ। दर्शकवृन्द नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता गरिएको भनिएको ठगी र सङ्गठित अपराध आशंकामा उपत्यका अपराध अनुसन्धान कार्यालय 2080 12 गतेदेखि आरोपीहरूलाई पक्राउ गरेर छानबिन सुरु गरिरहेको थियो। छानबिन क्रममा सीआईबीले मुख्य नायक भनिएका केशव दुलाल, सानु भण्डारी, टङ्क गुरुङ पक्राउ परेका थिए। त्यसपछि उनीहरूको बयानको आधारमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, सचिव टेकनारायण पाण्डे लगायतका उच्च पदस्थहरूले पनि प्रहरीले पक्राउ गरेर मुद्दा दर्ता गरेको थियो। सो मुद्दाको अझै किनारा लागिसकेको छैन। दर्शकवृन्द मुद्दामा पूर्व मन्त्रीद्वय खाँड, रायमाझी, गृह सचिव टेकनारायण पाण्डे, पूर्व सभासद आङटाबा शेर्पा, भुटान शरणार्थी नेता टेकनाथ रिजाल, पूर्व गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार इन्द्रजित राई, हज कमिटीका पूर्व अध्यक्ष शमशेर मिया, खाँडका स्वकीय सचिव नरेन्द्र केसी, टोपबहादुर छोरा सन्दीप रायमाझी, बिचौलियाहरू केशवबहादुर दुलाल, सानु भण्डारी, सन्देश शर्मा, रामशरण केसी, गोविन्द चौधरी, हरिभक्त महर्जन, लक्ष्मी महर्जन, आशिष बुढाथोकी, सागर राई, टङ्ककुमार गुरुङ र केशव तुलाधरको मुख्य भूमिका रहेको आरोप छ। तर तीमध्ये केही रिहा भइसकेका छन्। दर्शकवृन्द यी अभियोगमध्ये सबैभन्दा धेरै सजाय र जरिवाना ठगी र कृत्य सम्बन्धी कसुरमा रहेको छ। ती दुवै अभियोगमा 7 वर्ष जेल सजाय र झन्डै 70,000सम्म जरिवाना तोकिएको छ। सबैले राज्य विरुद्ध अपराध गरेको ठहर अदालतको छ। विशेष गरी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको कार्यकालमा सचिव टेकनारायण पाण्डेले मुख्य सेटिङ गरेका थिए। केही बिचौलिया पक्राउ गरेपछि सरकारी स्तरमा पहिला उनलाई पक्राउ गरेको थियो। गृह मन्त्रालय विज्ञप्ति नभएपछि मन्त्री नजिक भएर काम गरेका पाण्डेकै सेटिङमा पछिल्लो घटनाक्रम जटिल बन्न थालेको विश्लेषकहरू बताएका छन्। दर्शकवृन्द कानुनमा राज्य विरुद्ध अपराध 5 वर्ष जेल सजाय र 50,000 रुपियाँसम्म जरिवाना कानुनी व्यवस्था छ। मुद्दाको अन्तिम किनारा नलागेपछि उनीहरूमाथि राज्य विरुद्ध सङ्गठित अपराध मुद्दा लाग्ने छ। दुवै कसुर उत्तिकै दण्ड सजायको व्यवस्था छ। यो घटनामा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पत्नी पूर्व मन्त्री आर्जु राणा र बालकृष्ण खाँड पत्नी मन्जु खाँडको पनि संलग्नता भएको आशंका छ। गृहका सदस्यले आर्जु र काङ्ग्रेसी सांसद मन्जु खाँडले 8.5 करोड रुपियाँ बुझाएको भन्ने अडियो सार्वजनिक भइसकेको थियो, जसको परीक्षण र थप प्रमाण जुटाउने काम भइरहेको प्रहरीको भनाइ छ। उच्च राजनीतिक दबावमा राणा र खाँडलाई पक्राउ गरेको छैन। भुटानबाट भारतको बाटो हुँदै नेपाल आइपुगेका शरणार्थी पूर्वी नेपाल झापाको बेलदागी र मोरङका विभिन्न शिविरमा राखिएको थियो। उनीहरूलाई अमेरिकाले शरणार्थीको रूपमा मान्यता दिएको थियो। यो कुरा सन् 1990 ताकको हो। सक्कली शरणार्थीको नाममा नक्कली भिडाएर अरबौं रुपियाँ कुम्ल्याउने दाउमा रहेका उच्च तहका नेताहरू घटना बाहिरिएपछि चुपचाप बसेका छन् र जेल जाने बाटो कुरिरहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले स्थायी कमिटी सदस्य तथा सुदूरपश्चिम प्रदेश पूर्व इन्चार्ज कर्ण थापामाथि पार्टी केन्द्रीय कार्यालय च्यासमा दुर्व्यवहार भएको छ। अध्यक्ष केपी शर्मा ओली अघि पछि हिँड्ने कृष्ण सागर ओलीले अभद्र व्यवहार गरेका हुन्। नेपाल खबरसँग कुराकानी गर्दै नेता थापाले धाक धम्की दिनेहरू अध्यक्ष ओली अघि पछि हिँड्ने गरेको भन्दै आइतबार त्यस्तै व्यक्ति अभद्र व्यवहार गरेको बताएका छन्। अहिले अध्यक्षका अघि पछि धाक धम्की दिने खालका मान्छेहरू छन्, तिनले मान्छे चिन्दैनन्। त्यस्तै एक व्यक्तिले मलाई अघि जान रोकेका हुन्। नेता थापाले भने मिडियाका मान्छेहरूले मलाई सोध्दै थिए, म बोल्दै थिएँ। त्यही बेलामा अध्यक्ष आउनुभयो, गाडीबाट ओर्लिनुभयो, म त अध्यक्ष अगाडि जानु पर्यो, त्यसैले मलाई रोक्यो। थापामाथि अभद्र व्यवहार र अवाञ्छित टिप्पणी गर्ने व्यक्तिको पृष्ठभूमि आपराधिक भएको खुलेको छ। दुर्व्यवहारमा परेका नेता थापा पार्टीभित्र अध्यक्ष ओलीको नेतृत्व शैली र कार्यशैलीको आलोचकको रूपमा चिनिन्छन्। उनी लामो समयदेखि पार्टीभित्र राष्ट्रपति विद्यादेवी भण्डारी पक्षका नेताको किताबमा छन्, जसले गर्दा ओली पक्षसँग उनको वैचारिक र राजनीतिक दूरी रहँदै आएको छ। दर्शकवृन्द गत भदौमा भएको एमाले विधान महाधिवेशन नेता थापाले ओलीको नेतृत्व प्रस्तुत गरिएका दस्तावेज सशक्त आलोचना गरेका थिए। सुदूरपश्चिम इन्चार्ज तोक्ने लगायतका विषयमा ओलीले गरेको एकल निर्णयको विरुद्धमा उभिएर उनले बन्द सत्रमै असहमति प्रकट गरेपछि ओलीको तारोमा परेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभामा तत्कालीन माओवादी केन्द्र हाल नेपाली कम्युनिस्ट पार्टीका सांसद अमरलाल मोदीका स्वकीय सचिव पक्राउ परेका छन्। जेनजी आन्दोलन क्रम भदौ 24 गते भएको तोडफोड आगजनी घटनामा संलग्न रहेको आरोपमा मोदीका स्वकीय सचिव तान्जिम अन्सारी पक्राउ परेका हुन्। उनी मोरङ जिल्ला अदालत लगायतका सरकारी कार्यालयमा तोडफोड आगजनीमा संलग्न थिए। मोदी मन्त्री हुँदा पनि उनी स्वकीय सचिव जिम्मेवारी थिए। घटनामा उनको प्रत्यक्ष संलग्नता देखिएको भिडियोहरू सार्वजनिक भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल आयल निगमले डिजल मट्टीतेल मूल्य 1 रुपियाँ घटाएको छ। निगम सञ्चालक समितिको बैठकले घटाएको सो मूल्य सोमबारदेखि लागू भएको छ। निगमको अनुसार मूल्य संयोजनसँगै पहिलो वर्गका लागि डिजल मट्टीतेल पहिलो वर्गका लागि प्रति लिटर 143 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 145 रुपियाँ र तेस्रो वर्गका लागि 146 रुपियाँ कायम भएको छ। दर्शकवृन्द, इन्डियन आयल कर्पोरेसनबाट प्राप्त पेट्रोलियम पदार्थको नयाँ खरिद मूल्य अनुसार डिजल मट्टीतेल प्रति लिटर 1 रुपियाँ 44 पैसा घटेर तथा हवाई इन्धन प्रति लिटर 5 रुपियाँ 62 पैसा बढेर आएको खुद्रा बिक्री मूल्य समायोजन गरिएको निगमको भनाइरहेको छ।